गाइस नमस्कार, हजुरलाई आज मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ एकदम अर्ग्यानिक तरकारी रहने चाहिँ के छ भने त्यो अर्ग्यानिक तरकारी अर्ग्यानिक चाहिँ हजुरहरूले हेर्नु नै पर्ने हुनेछ है त गाइस। ल हेर्नुहोस् त, आज चाहिँ म आफ्नै बारीमा छु। यो चाहिँ आफ्नै बारी हो। आज चाहिँ म यहाँ के गर्दैछु भने यो सिप्चना टिप्दैछु। यो सिप्चना हामीहरूको चाहिँ यहाँको चाहिँ यो नगदे बाली नै भन्छ क्या। विशेष गरेर यहाँनिर पहिला पहिला चाहिँ केराउ तोरी लगाउनुहुन्थ्यो भने अहिले चाहिँ हाम्रो यहाँनिर यो सिप्चना लगाउनुहुन्छ। यहाँ हजुरले देख्नुहुन्छ हेर्नु, जति पनि यहाँ वरिपरि सबै सिप्चना। वा यहाँबाट कस्तो राम्रो हिमाल देखिरहेको छ पन्ध्रले गर्दाखेरि हिमाल। मेरो घर वरिपरिको वातावरण ल हेर्नुहोस् गाइस, कति राम्रो छ देखिन्छ। ल हेर्नुहोस् है गाइस, आज म हजुरहरूसँग कुरा गर्दै म तरकारी टिप्ने छु। अनि यो चाहिँ हाम्रो एपोगाडोको बिरुवा हो। अबको केही समयपछि यहाँनिर धेरै एपोगाडोहरू बिरुवा छ। अनि यो धेरै ठुल्ठुलो भइसकेपछि अब यहाँनिर यो खेती लगाउन मिल्ने छैन। अहिले चाहिँ यो सानो सानै छ नि त, त्यही भएर नि हो। यहाँ मैले यति टिपिसकेको छु। ल है साथीहरू, कसलाई मनपर्छ यो सिप्चनाको तरकारी खानु होला। हामी पठाउनेछु यो अर्ग्यानिक, प्योर अर्ग्यानिक सिप्चना तरकारी। यदि हजुरहरू कसलाई मन पर्नुहुन्छ, मलाई चाहिँ त्यति साह्रो मन पर्दैन यो। मन पर्दैन। हेर्नु न, सानो डोकोमा टिप्दैछु। अनि यो सानो डोको भरेपछि अनि फेरि ठुलो डोकोमा खन्याउने हो। त्यसैले मैले हजुरहरूलाई आज अर्ग्यानिक भिडियो, अर्ग्यानिक तरकारी एकैचोटि देखाउँदैछु। छैन खासै यसपालि त्यति फलेको, किनभने यसपालि चाहिँ यसलाई समयमा पानी पर्नुपर्ने थियो, पानी परेन, त्यही भएर कम कम नै छ फलेको चाहिँ। आज टाउकोमा तेल हालेको नुहाउनुपर्छ भनेर। अब म यतापट्टि जानेछु, यहाँको यतापट्टि को बारीमा। अनि एउटा कुरा देखाउँछु है साथी, यो हजुरहरूको चाहिँ मिसयुज पानी जान्छ नि, लुगा धोएको भाँडा माझेको पानी, त्यो पानी चाहिँ हामी चाहिँ यस्तो गरेर कुलो खनेर बारीमा लगाइदिएको छु कि यहाँ हेर्न सक्नुहुनेछ हजुरले। यसो गरेर बारीमा लगाइदिइसकेपछि त बारीलाई पानी पनि भयो, मिसयुज पानीहरू खेर पनि गएन। ल यो त खन्याउनै गाह्रो भएर चाहिँ एउटा हातले त। यति भयो।
हेर्नुहोस्, यो मेरो वल्लो गराको बारी, अब यसमा नि छ कि छैन थाहा छैन। यहाँ हेर्नु, तोरी फुलेर कति राम्रो देखेको। वाह, कति राम्रो तोरी फुलेर। यति भइसकेपछि त यामा बसेर टिप्नु पर्यो। छैन भने खासै फलेकै। नफलिसकेपछि टिप्न पनि जाँगर नलाग्ने कि। यस्तो मजाले फलिदिएको भए पो टिप्न जाँगर लाग्नु। म चाहिँ फेरि गाइस एकदम बिरामी भइरहेको थियो नि त, ज्वरो आइरहेको थियो। अनि मम्मीलाई पनि प्र्याङ्क गरेँ, ज्वरो आएको, ज्वरो चाहिँ ज्वरो नै आइरहेको थियो, तैपनि अरू चाहिँ यता यहाँ त्यहाँ भनेर प्र्याङ्क गरेको। बिचरा मम्मी टेन्सन लिनु भएको थियो, चिन्ताले टेन्सन लिएर उहाँले मनपर्ने ज्वाइँलाई पनि त्यसरी छोरीको मायाले एकचोटि उसलाई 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 चाहिँ भन्दैन र बिरामी उसलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। ठिकै छ, अब प्र्याङ्क भनेको अब त्यस्तै त हो होइन। फेरि मलाई चाहिँ अब के भन्ने के भन्ने भएर कन्फ्युज भइरहेको थियो, अल्मल्ल परिरहेको थियो। मम्मीले सवालमाथि सवाल गरिराख्नु भएको थियो, म चाहिँ के भन्ने के भन्ने भएर एकदमै कन्फ्युज थियो। अनि ल हेर्नुहोस् है गाइस, अर्को फाइदा, यो आफ्नो खेती गरेर खानुको फाइदा भनेको यहाँनिर टमाटर पनि थियो कि, कस्तो बस्नै नमिलेको टमाटर पनि थियो। अनि हामीले चाहिँ राखिदिएको थियो कि, अनि यो टमाटर राखिदिँदाखेरि हेर्नु गाइस, पाकेछ, मजाले पाकेछ। अनि टमाटर पनि खान पाइयो। कहाँ हाल्ने, गोजीमा हाल्छ फुट्छ होला। यता झन् कति धेरै पाकेछ। ल हेर्नुहोस् है त गाइस, टमाटर। त्यस्तो धेरै धेरै खेती त होइन हाम्रो, यसो आफूलाई जीविका चलाउने चाहिँ छ। जे भए पनि अब धेरै खेती त्यस्तो त होइन गाइस, आफूलाई जीविकोपार्जन गर्ने मात्र हो। अनि फेरि हाम्रो त सबै तल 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 चाहिँ बाँझै बसिसक्यो कि गर्न नसक्ने। पहिला पहिला मम्मी बाबाहरूले गर्नुभयो, अहिले यहाँ छोरा बुहारी गर्न नसक्ने भइहाल्यो। के गर्नु गाइस, अब हेर्नु नि है, यो सिप्जाको साग पनि कस्तरी हुन्छ कि हाम्रो यहाँ। अब मैले यो गोलभेडा टिपेर लिएर आएको थिएँ नि, यो गोलभेडा चाहिँ यहाँ राख्नु पऱ्यो। अब गोजीमा राखेर टिपिँदा त फुट्छ, यहाँ राख्यो भने अनि मैले एकछिनपछि घर जाँदा लैजानुपर्छ। अरू पनि पाक्न पाक्न लागेको रहेछ, एक दुई दिनमा पाक्छ है अझै चिसोले। अनि फेरि हाम्रोतिर यता टुसारो पर्छ कि बिहान बिहान, अनि यो टुसारोले गर्दाखेरि पनि मजाले पाक्न अलि नपाउँदो रहेछ, कचरक्क भयो, हरिएको हरियो भएर बस्छ। छि, आज त अलिकति पनि नटिप्ने भयो तरकारी। तरकारी त खोज्दा खोज्दा घाँस पताएको छ त। एक डोकोले एक डोको टिप्यो, छैन भनेको फलेकै कम फलिरहेछ। गाडीको आवाज पनि सुन्नुभयो होला हजुरहरूले। भन्ने धुन राखेर चाहिँ गाडीमा। भोलि सन्चो छैन, जानु पर्दैन बारीमा भन्दै हुनुहुन्थ्यो। अब के गर्नु गाइस, अब घरमा बस्दा बस्दा नि दिक्क लाग्यो। अलिअलि भने पनि छ कि भनेर बारीमा पसेको, छैन। लाज लागेर उल्का हुन्थ्यो भिडियो बनाउनु खोज्दाखेरि। गाइस, अहिले चाहिँ अलि लाज कम लाग्दैछ। आया, कस्तो हात गल्यो के, बानी छैन नि त, यसरी भिडियो खिचिएको बानी छैन। लाज लाग्थ्यो। अहिले चाहिँ अलिअलि बानी हुन थाल्दैछ गाइस, अब बिस्तारै बानी होला नि। आजको तरकारी टिपेर पुरै धेरै त भिडियो देखाउन। ल, यहाँ चाहिँ अलिअलि रहेछ। के आयो नोटिफिकेसन? ठ्याक्कै मोबाइलमा के के आएर अघि भिडियो नै पज ब्याक गर्नु पर्यो।
साग पनि कति राम्रो भइरहेको छ। अनि कि गाइज अब आफ्नो गाउँ घर वरिपरि भएकै यही छ हैन भिडियोमा। अब म के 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 खोज्न जानु कता, अनि आफ्नो यही छ तरकारी टिप्ने। अनि यही त देखाउनु पर्यो नि साथीहरूलाई नि भिडियो। अब कतै समय मिलेर अन्त कतै गइयो भने त्यति बेला पनि देखाउने नै छु। अनि भयो कि यही नदेखाएर अर्को के देखाउनु हैन। हेर्नु त गाइस, यो तरकारी टिपेर बेचेर पैसा कमाएर खर्च पुर्याउला भन्ने त सपनामा पनि नसोचे हुने रहेछ। यहाँ हेर्नु न, यत्रो बाटी त यति छ तरकारी। अब यो लौ त भन्छ नि खाँदा एक छाक, बेच्ने कति भनेर भन्नु नमिल्ने गाइस, यस्तै छ जिन्दगी। जसरी पनि जिन्दगी चलाउनै परिहाल्यो होइन। ए मेरो आँखा नहोस् है। ए सिप्चना, आज चाहिँ तिमीहरूले मलाई साथ नदिएकै हो त, राष्ट्रिय बेइज्जतै गर्नुभयो त आजको सिप्चनाले त। हुन त अलिक फल्ने बेलै पनि छ भएर नि होला। अनि त्यो माथि पानी पर्दैन, परेको बेलामा बगाउने गरेर पर्छ, चाहिएको बेलामा पर्दैन। हस् गाइस, अब मैले के के गर्छु भन्ने कुरो म हजुरलाई देखाइहाल्नेछु। आजलाई चाहिँ यति नै भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हजुर सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अनि मेरो भिडियोलाई माया पनि गरिदिनु होला। Bye bye.